यो ठाउँमा जेट फाइटर चाहिँ एकदमै हिँड्ने रहेछ क्या, आकाशैभरि जेट फाइटर जेट फाइटर मात्रै छ। युरोप भनेको युरोप भने सक्नुहुन्छ यो बिल्डिङहरू है, कति दामी छ building। Hello and good morning, welcome to my YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। म चाहिँ अहिले रोमनिया छु है गाइज। अहिले चाहिँ छुट्टी छ भन्नाले पनि काम चले छैन, त्यसले गर्दाखेरि यसो केटाहरूसँग चाहिँ बाहिर घुम्नको लागि चाहिँ निस्किँदैछौँ। हेर्दै जानु होला गाइज, मैले चाहिँ भिडियो पुरा देखाउने छु, कस्तो लाग्छ के लाग्छ है रोमनियाको भ्यू। आज चाहिँ यसो नयाँ ठाउँ जान लागेको, हेर्दै गर्नु है त। ओके गाइज, देख्न सक्नुहुन्छ यहाँको भ्यू, यहाँको रोड है, यहाँको कस्तो छ है। चाहिँ आज नयाँ ठाउँ जान लागेको है। ओके, देख्न सक्नुहुन्छ यहाँको यो पुरै यो बिल्डिङहरू चाहिँ अपार्टमेन्टहरू चाहिँ पर्दछ है। हामी पनि यस्तै यही खालको बिल्डिङमा यही खालको अपार्टमेन्टमा चाहिँ बसेका छौँ, बसालेको छ है। र काम गर्ने ठाउँ जानको लागि पनि यही बाटो हुँदै जाने हो। यहाँदेखि चाहिँ त्यस्तै लगभग 15-20 मिनट लाग्छ है उता जानको लागि। अहिले चाहिँ हामी अपार्टमेन्टबाट भर्खर बाहिर निस्केर यसो नयाँ ठाउँ घुम्नको लागि चाहिँ निस्केको है। कस्तो लाग्छ त्यो ठाउँ पनि देखाउनेछु। म घुम्न चाहिँ निस्किएको छौँ, तर ठाउँ पनि थाहा छैन, बाटो लोकेसन पनि थाहा छैन, तर म्यापको आधारमा चाहिँ हिँड्दैछौँ है। म्यापको आधारमा हेर्दै जाने हो। त्यहाँ यसो नजिक अलि हाम्रो यहाँ बसेदेखि नजिक चाहिँ समुद्र जस्तो देखिन्छ है, त्यो ठाउँमा जान लागेको। हाम्रो केटाहरूको टोली चाहिँ यहाँ छ है। बस्न चाहिँ एउटा अपार्टमेन्टमा 7जना बसेका छन्। एकजना साथी चाहिँ यसो बाहिर गइसकेको छ भने दुईजना चाहिँ रुममै छ। अब 4जना चाहिँ यसो घुम्न निस्केछौँ है त गाइस। आज चाहिँ एकदमै चिसो बढेको छ यहाँ। हिजोसम्म चाहिँ खासै त्यति चिसो थिएन, आज चाहिँ अलिक बढी चिसो बढेको छ। बिहान उठ्दाखेरि चाहिँ पुरै शीत परेको थियो, तुसारो परेको थियो। भन्छन् अब यहाँ डिसेम्बर सुरु भएपछि चाहिँ एकचोटि हिउँ चाहिँ पर्छ अरे है। त्यो पनि हेर्दै गरौँला कस्तो हुने रहेछ। अब चिसो चाहिँ एकदमै बढिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ यहाँदेखि पारी लोकेसन हेरेको होइन, यहीँदेखि पारी हो,
छैन भने तिमीले भने ताल कहाँ छ यहाँ? आउनु नि जाऊ।
यहीँ अगाडि हो क्या, यहीँ अगाडि हो क्या। यहाँ चाहिँ फुट जोन पैदल हिँड्नेको लागि पनि ब्रेक रातो लगाएको हुन्छ है।
यहाँ रातो देखाएको छ भने।
यो चाहिँ ख्याल गर्नुपर्ने अवस्था हुन्छ है त्यो गाइस, पैदल हिँड्दा पनि गाडीहरूको लागि ब्रेकर लाइट है, ट्रेनको लागि पनि ब्रेकर लाइटहरू हुन्छ यहाँ चाहिँ होइन। यो चाहिँ रुल्स यहाँको एकदमै राम्रो छ क्या त्यो होइन। गाडीहरू अटोमेटिक आफू ब्रेकर हेर्ने, ब्रेक लाइट हेर्ने होइन, चल्ने त्यस्तो सिस्टम चाहिँ एकदमै राम्रो छ यहाँको है। बस्ती पनि एकदमै राम्रो छ, बसाइहरू पनि
त्यसरी त चिनिँदैन है दाइ, मेरो घर एउटै घर छ भने सबैजना।
पुरै अपार्टमेन्ट सिस्टमको बिल्डिङहरू छ है त्यो यो एरियातिर चाहिँ सबै देख्न सक्नुहुन्छ है।
हस्पिटल छ उतापट्टि, के हस्पिटल हो? अहिले उहाँ हामीलाई उतापट्टि।
जेब्रा क्रसिङको उस चेक गराउ न यार केटा हो यार, के हो जेब्रा क्रसिङको रोड प्रयोग गर्न पऱ्यो नि, जहाँ पनि एउटा घोषणा बसेर हुन्छ।
ए म त बसमा भुल्दैछु क्या बुढा।
गाडी पनि झुक्कियो, मान्छे पनि झुक्कियो है। अब हाम्रै गल्ती हो, अनि बाटो नहेरिकन हिँड्न खोज्दाखेरि गाडी पनि झुक्किरह्यो है त। देख्न सक्नुहुन्छ यहाँको यो फुड जोन पनि एकदमै राम्रो छ क्या। साथसाथै तपाईँको फुड जोनको साइडमा चाहिँ साइकल यात्राहरूको लागि साइकल मार्ग पनि बनाएको छ। यो एरियातिर चाहिँ रहेनछ, उता जुन हाम्रो काम गर्ने ठाउँतिर जाने रोडमा चाहिँ साइकलहरू हिँड्नको लागि पनि बाटो छ, छुट्याएको छ फुड जोन साइडतिर। यहाँको सिस्टम चाहिँ एकदमै राम्रो के जे होस् हैन।
लोकेसन चाहिँ होइन, आफू सम्झेर हिँड्ने हो। त्यो आफू बस्ने ठाउँ कुन लोकेसन थाहा छैन।
जेब्रा क्रसिङ फेरि परै रहेछ है। यो हामी बसेको ठाउँलाई के भन्छ है?
बुकारेस्ट।
बुकारेस्ट सिटी भयो कि। हामी जुन ठाउँमा बसेको ठाउँलाई के भन्छ?
सेन्ट्रम 2।
सेन्टर नम्बर 2। यहाँको के हो यो रोड होला हैन? रोड छुट्याएको होला है, सेन्टर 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 भनेर के
यो के हो?
रोड छुट्याएको कि जस्तो लाग्छ कि।
यतामा देखाउँदैन।
हामी पनि नयाँ नयाँ हो गाइस, के गर्ने है, सबै कुरा थाहा छैन। अलिअलि बिस्तारै बिस्तारै अब यस्तै थाहा पाउँदा हिँड्दा हिँड्दै थाहा पाउने कुरा हो, पाइन्छ होला पछि पछि हैन। देख्न सक्नुहुन्छ यहाँको वर्कसपहरू पनि एकदम व्यवस्थित तरिकाले यसरी भित्र छ है। रोडदेखि भित्रपट्टि छ वर्कसपहरू पनि।
यहाँबाट
हामी जाने चाहिँ यो साइडतिर।
हो रोड जाउँ ल,
ऊ यहाँ यहीँ नजिक देखिन्छ ऊ।
उतिर जाउँ।
यो चाहिँ सामुद्रिक
त्यहाँबाट भेटिहाल्छ नि। बुढो रहन्छ कि अनि रहन्छ भने त्यतै
यो नजिकै चाहिँ उस के छ भने यो के अरे खोला छ है। त्यो खोला साइडतिर जान लाग्यो, एकदमै ठुलो छ, देख्दाखेरि चाहिँ समुद्र जस्तै देखिन्छ।
यही हो रहेछ ताल।
त्यसैले गर्दाखेरि मैले चाहिँ म्याप हेरेर यसो जाऊँ न घुम्नलाई के कस्तो रहेछ भन्ने हिसाबले चाहिँ आज निस्केको, त्यहाँ पनि देखाउने छु है। ओके, छ यहाँदेखि चाहिँ थोरै अगाडि छ हामी घुम्न जान लागेको ताल चाहिँ। यो बाटो हुँदै जान सकिन्छ है त। देख्न सक्नुहुन्छ है हरियाली, ठ्याक्क वरि दायाँ बायाँ चाहिँ ढुकी सल्लाह छ। गार्डन पनि एकदमै राम्रो छ यहाँ त। के छ? ठिक छ?
एकदम एकदम।
ओहो, यहाँ त पार्क त डेन्जर छ त है।
माथि भने उनीहरूको भाषा हो।
माचिन भयो मान्छे भनेको होला, हामीलाई देखेर माचिन माचिन भन्नुहुन्छ। ओहो, के हो त्यो? खतरा छ नि ताल त है, दामी दामी।
दामी छ,
के हो, माछा मार्दै हो क्या? बल्छी खेले जस्तो छ त्यहाँ।
यो त खोलै जस्तो छ यार।
खोलै हो क्या यो, माथिबाट बगेर आएको त, कति माथिबाट बग्यो। मैले हिजो पुरै हेरेँ कि कहाँ कहाँ कस्तो रहेछ भन्दै, त्यो उसमा म्यापमा हेरेको थिएँ, पुरै यो खोला हो यो। बा, दामी दामी
N-avem bani chitarele dăm. Dau ce cumpărăm pâinică și le dăm, da?
बहुत गहिरो छ होला है सायद, पुरै हाँस हाँस खेलेको रहेछ।
Nu era acolo.
देख्न सक्नुहुन्छ यो पुरै खोला चाहिँ खोला हो है, तर अब यहाँ सम्म भएको कारणले गर्दाखेरि पुरै टाल जस्तो देखिएछ। कति सफाइ छ है, सफा देख्न सक्नुहुन्छ हरियो टाल है। पार्क यो चाहिँ आछु जाडो भयो यार। कस्तो
खोला त
युरोप भनेको युरोप भने
नेपालमा खोला ठाउँमा जानुपर्छ। यतिको ताल हेर्नु कहाँ हाम्रो टिकु खोला नि छैन सफा यतिको।
सफा छ नि, यो त धेरै सफा छ।
हेर्दा यस्तो सहरको छ
माछा परे त के
कसरी बनाएको ए सर, त्यहाँबाट दिनु त एउटा पिक्चर, मेरो पिक्चर।
कस्तो दामी छ क्या ठाउँ चाहिँ। देख्न सक्नुहुन्छ यो बिल्डिङहरू है, कति दामी छ बिल्डिङ। यो चाहिँ देख्न सक्नुहुन्छ के भन्छ यसलाई, जेट फाइटर। यो ठाउँमा जेट फाइटर चाहिँ एकदमै हिँड्ने रहेछ क्या, छिन छिनमा लगातार डबल ट्रिपल भएर हिँड्छ। ल हेर्नु सक्नुहुन्छ आकाशैभरि जेट फाइटर जेट फाइटर मात्रै छ, पुरै जेट फाइटर मात्रै हिँड्ने रहेछ यो एरियामा चाहिँ। ल केटा फोटो खिच है, खिच भिडियो बनाऊ। पुटुङ्ग तालमा खस्ला मोबाइल फेरि यहाँ। फाइनली गाइज हामी चाहिँ अब त्यो झिलमा पुगेर फर्किँदैछु। म चाहिँ अब रुमतिर जान लागेको। रुम जानभन्दा अगाडि हाम्रो रुमभन्दा पछाडि पनि केही यसो घुम्ने ठाउँ छ है, पार्क छ। म यसो त्यो पार्क पनि देखाउने छु। अहिले चाहिँ रुम डाइरेक्ट नगएर त्यो पार्कतिर पनि यसो घुम्नको लागि जाँदैछु है। भिडियो चाहिँ म त्यतातिर पनि देखाउँछु, कस्तो लाग्छ हेर्दै गर्नुहोला है। ओके, देख्न सक्नुहुन्छ अहिले हामी चाहिँ यो हामी बस्ने रुमभन्दा अलि वरको चोकतिर आइसकेको अवस्था छ। अघि गएको ठाउँदेखि चाहिँ फर्क्यौँ हामी चाहिँ है। यो देख्न सक्नुहुन्छ हामी बस्ने चाहिँ ऊ यहाँ ऊ त्यो तलको उसतिर बिल्डिङतिर बस्छौँ भने अहिले हामी चाहिँ यता मासतिर आएको अवस्था छ। देख्न सक्नुहुन्छ यहाँको यो पैदल यात्रीहरूको लागि पनि ग्रिन लाइट बलेको हुन्छ है। ग्रिन लाइट बलेपछि मात्रै हिँड्न पाउँछ। यसरी पैदल यात्रीको लागि पनि रेड लाइट बलेको हुन्छ है। रेड लाइटमा चाहिँ हिँड्न बाटो क्रस गर्न मिल्दैन। यहाँ आएपछि यो कुरालाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने अवस्था हुन्छ है। देख्न सक्नुहुन्छ यो अगाडिको चाहिँ हाम्रो अपार्टमेन्ट है। कति बजे अहिले?
कति बज्यो होला अहिले? 3 बज्यो।
7 भने 3 बज्ला, 3 बजे होला होइन?
कहाँ र यही हो नि।
हँ, उयो चोकबाट भित्र कि
हामी धेरै धेरै यतै आएर क्रस छ त।
खै
क्रस नभए जहाँबाट क्रस छ त्यहाँबाट क्रस गर्ने
जहाँबाट छिर्न नि भएन नि फेरि,
होइन, जहाँ क्रस छ त्यहाँबाट गर्ने।
त्यही त अहिले परै पुग्नुपर्छ कि फेरि। देख्न सक्नुहुन्छ गाइस हाम्रो अपार्टमेन्ट चाहिँ उयो यो पर्छ है त, माथि 4 फ्लोर जति माथि छ हाम्रो अपार्टमेन्ट, हामी बस्ने रुम चाहिँ।
यो सेन्टर नम्बर 2 बुकारेस्ट सिटीको सेन्टर नम्बर 2 पर्छ। के भन्छ ठाउँको नाम त अझै पनि खासै थाहा छैन है। यहाँको ट्रेन 5-5 मिनटमा हिँडिराखेको अवस्था हुन्छ। यहाँ चाहिँ आउने जाने दोहोरो बाटो छ। यहाँ चाहिँ उतादेखि पनि आउँछ, यतादेखि पनि जान्छ है। के गर्ने गाइस, जहाँ चाहिँ बाटो काट्न भएन, जेब्रा क्रसिङको लागि यहाँ ओह्र आउनुपर्छ है। यति हो। यहाँदेखि बल्ल जेब्रा क्रसिङ छ।
ओ नाइस, भेरी नाइस।
ल देख्न सक्नुहुन्छ रेड लाइट बलेछ, यहाँ पनि रेड कुर्नै पर्यो होइन। अब पालो चाहिँ हाम्रो रुल्स त मान्न पर्यो, तोड्न भएन है। जेब्रा क्रसिङले गर्दाखेरि यत्रो घुम्न पर्यो फेरि हामी। के गर्ने, पछाडि जाने हो, जाऊँ है।
समुद्र यहाँ आँखाले हेरिन्छ समुद्र देख्ने।
यो चाहिँ हाम्रो अपार्टमेन्ट पर्छ। यहाँदेखि पछाडि खास हाम्रो जाने बाटो चाहिँ उतादेखि अर्को बाटो थियो है। मेन ठुलो बाटो चाहिँ उताबाट, यहाँदेखि चाहिँ यसो छिर्ने बाटो मात्रै हो।
राई सरको कुरा नमानेर त हुँदै हुँदैन। हाम्रो राई सरलाई हामीले यो रोमनियाको यो बुकारेस्टको अध्यक्ष पनि उहाँ नै दिनु पर्ला जस्तो छ हौ।
अब फेरि हामी अर्को पार्कतिर जान लागेको है। यहाँदेखि अगाडि चाहिँ हाम्रो अपार्टमेन्ट पछाडि अर्को पार्क छ, फुटबल ग्राउन्ड छ, घुम्ने ठाउँ छ है।
अध्यक्ष बनाउनु पर्यो नि त उहाँको। नेपाल एउटा मिनी राष्ट्र बनाउने त्यो चाहिँ मोटे पर्ला हाम्रो मोटे होइन
के एक्लै बियर खाँदै बसेको गरेको
एक्लै
मान्छेहरू खतरै छन् कि केटाहरू। हो यहाँ त पार्टी सिस्टम रहेछ नि। यो नेपालको पिकनिक हल जस्तो हो कि यो भनेको। देख्न सक्नुहुन्छ पार्क प्रति पार्क चाहिँ यस्तो राम्रो छ कि यहाँ चाहिँ। के हो पारा यो, के हो, के लुकाएको देख्न सक्नुहुन्छ।
के बर्थडे गर्ने
यो एक्लै बसेर खाइराख्नु अब भएको अवस्था।
चाबी चाहिँ को हो?
म त आधा केटाहरूलाई चाबी त दिन्न त, फोन गऱ्यो भने म लगेर अनि खोलिदिने हो।
ठिक पारेको
यो बिरुवा चाहिँ के को रहेछ कि यति बेला सबै यो पात झर्न लाग्यो, सबैको पात झरिरहेछ है।
ए होइन, हो नि। यताबाट यहाँ के हो?
यहाँको पोखरी चाहिँ धमिलो रहेछ है, कोरो कोरो रहेछ अलि।
हेलो,
सके पार्क भनेपछि देख्न सक्नुहुन्छ पुरै बस्ने ठाउँ, वरिपरि सिँगै बस्ने ठाउँ छ। ल हेर्नु, यस्तो दामी छ ठाउँ चाहिँ। त्यहाँ चाहिँ पुल रहेछ, यो चाहिँ कृत्रिम ताल जस्तो छ देख्दाखेरि। के भयो आज त कोही छैन फुटबल ग्राउन्डमा त, होइन र?
एउटा दुईटा तिनवटा
कति लस गरे, 1 2 3 4वटा।
हाम्रो सिन्धुमा त कुट्दैन है यसको।
यो यस्तो एउटा पनि कुट्दैन।
यो कोही कोही बेला देखेको नि विदेशबाट हानेको रहेछ लगेको।
त्यही हो, पुरै करसै करस छ आकाशमा हेर्ने हो भने। त्यसको धुवाँ के होइन
बन्द छ खेलौँ गएर भित्र बन्द छ।
है, पाइन्छ त्यत्तिकै छिर्न पाइन्छ। आज त कोही रहेनछ नि। नोबल कहाँबाट हुन्छ अनि बल? आफू लिएर आउनुपर्छ यहाँ।
हो नि त यार है।
नेपालमा पनि ठाउँ ठाउँमा यस्तै बनाउनु पर्छ कि बल्ल खेलकुदको विकास हुन्छ।